लागिरहेछ तँलाई आज? यो चाहिँ एउटा सानो खोला रहेछ होइन। हेलो एन्ड गुड इभिनिङ साथीहरू, सबैजनालाई मेरो भ्लगमा स्वागत गर्दछु। र यो मजेदार भ्लगमा चाहिँ के हुन गइरहेको छ भने आजदेखिको हामीले नयाँ बिजनेस स्टार्ट गरेको छु होइन। त्यो नयाँ बिजनेस चाहिँ के हो भन्दाखेरि चाहिँ पहाडबाट सब्जी ल्याएर होइन, खुर्सानीहरू के हुन्छ होइन, यस्तो कुराहरू ल्याएर हामी चाहिँ यहाँ मधेसमा ल्याएर बेच्ने हो होइन। साथमा भाइ पनि छ, भाइले चाहिँ यहाँ ढकपल्ला बोकिसकेको छ। हामी ढकपल्ला लगेर सिधै है हामी आज नयाँ बिजनेस स्टार्ट गरेको। र कस्तो लागिरहेछ तँलाई आज?
एकदम जाने प्लानिङमा छ हामी चाहिँ अब उकालोतिर।
ट्राई गरौँ है, लाइफको नयाँ अनुभव है होइन।
नयाँ अब के हुन्छ बिजनेसहरूमा।
हामीले चाहिँ एउटा दामी कुरा सोचेको क्या गाइस, के हो भन्दाखेरि कुरा चाहिँ के हो भन्दाखेरि नि गाइस, के हो भन्दाखेरि हामी भ्लग बनाउनुको लागि त हरेक जग्गा जान्छु होइन। अब पेट्रोलहरूको जरुरत पर्छ होइन, के के अब त्यस्तै हुन्छ, बाटोमा खर्च हुन्छ अलिकति, त्यो खर्चहरू चाहिँ है यस्तो बिजनेसहरू गऱ्यो भने चाहिँ, अलिकति बिजनेस गऱ्यो भने चाहिँ त्यो खर्चहरू निस्किन्छ, प्लस भ्लग पनि बनिने है। र कस्तो कस्तो है गाउँमा है पुगिन्छ होइन। हेर्दै गर्नुहोस्, हाम्रो भ्लगलाई सेयर गर्नुहोस्, मन पऱ्यो होइन, सब्सक्राइब गर्नुहोस् होला।
गाइस हामी चाहिँ यहाँ अब पम्पमा आएको छु तेल हाल्नु।
र हामीले पेट्रोल हालिसकेको छौँ। बुङकुलुङ जाँदैछ होइन, बुङकुलुङमा पाउँछ पाउँदैन होइन, हामी बस्ती चेपचाप जाँदैछौँ। आम्बो बाटो त दामी दामी है, बाटो दामी छ। आम्बो
र साथमा मुकेशजी
बुङकुलुङ साथीभाइहरू, बुङकुलुङको बाटो यस्तो दामी छ, तपाईँहरू यहाँनिर आउनुहोस् होइन।
यता पनि देखाउँदै जानु,
यस्तो दामी खोला ब्रिज, त्यो ब्रिजमा उभिएर तपाईँहरूले समक्ष भ्लग गरिरहेको छु भने। र अहिले हाम्रो बिजनेस एकदम जारी छ, हामी पुग्न लागेको छौँ। अब करिबन 5 मिनटको बादमा चाहिँ हामी बुङकुलुङ पुग्नेछौँ। बुङकुलुङ पुगेर तपाईँहरूलाई हामी देखाउनेछौँ है कस्तो है त्यहाँनिर के हुन्छ, हामी कहाँ जान्छौँ होइन।
यता पनि जानु भन्दै।
तपाईँहरू हेरिराख्नुहोस् यो भिडियोलाई। र तपाईँहरू जति सक्दो जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यो तपाईँहरूलाई है welcome छ, welcome छ यो हाम्रो बुङकुलुङ दामी जग्गामा welcome गर्दछु, आउनुहोस्। अन्त सुमन, कस्तो लागिरहेछ जग्गा?
एकदम दामी छ। यहाँ आउनेहरूलाई, जति पनि आउने मान्छेहरूलाई एकदम मजा आउँछ यहाँको डाँडा काँडा खोला नाला भेट्दाखेरि।
बाटो कस्तो लाग्यो?
सिनेरी एकदम बढिया, फर्स्ट क्लास छ।
दामी छ है।
नयाँ बनिएको बाटो हो। र तपाईँहरू हेर्नुवाला छ जङ्गलहरू, झारनाला खोला।
झन्डाहरू पनि लगाइदिएको रहेछ यहाँनिर चाहिँ। मलाई लाग्छ कि यहाँ पूजा पनि गर्छ।
बुङकुलुङ पुगिसकेको होइन। बुङकुलुङ चाहिँ यस्तो छ है, यस्तो हटहरू चाहिँ पुरा भेट्नुहुन्छ। नमस्ते दाजु। ए हजुर, तपाईँहरू यताकै हुनुहुन्छ? ए, हामी चाहिँ यसो है भ्लग पनि बनाउँदै है, र हामी चाहिँ यता डल्ले खुर्सानी यसो सब्जीहरू खराउने हामी यसो तपाईँहरूलाई यसो बारीमा देखाउँछु। अनि यस्तो हो कि हामी हेर्नु चाहिँ भ्लगर भन्दाखेरि भिडियो बनाउँछौँ हामी। म 3 साल 3 माथिल्लो घर काम गरेको नि। अन्त मैले यसो प्लान बनाएँ कि अब जग्गा जग्गा घुम्छु, एउटा मैले बिजनेस तयार गरेँ कि आफूले फर्स्ट तपाईँहरूसँग नै भेटेको। अलिक भाइ अलिक नजिक आइजाउँ।
नभने पनि अब यहाँ सिफ्ट भएको चाहिँ 18-19 साल भयो।
18-19 साल अच्छा।
अब हामी
उहाँहरूलाई अलिकति जागरुक क्या के होस् भन्ने इच्छा हेतुले नै म यसरी है भ्लग गर्दै आएको होइन। खुसी लाग्यो। तपाईँको नाम? रोमा लामा। हजुर, रोमा लामा। तपाईँ हजुरको नाम?
वीरबहादुर।
मेरो छोरा म एउटा सुँगुर फार्म चलाएको छु र यो चलाइरहेको छु। चाहिँ खोजिरहेको छु अहिलेसम्म पनि हामीले भेजिटेबल्सहरू केही पनि पाएको छैन होइन, र खोज्दैछु होइन। अब के हुन्छ है तपाईँहरूलाई देखाउने छु। तपाईँ यहाँ आइपुग्नु भएछ त अन्त, कतिखेर छिर्नुभयो?
हजुर, घरै यहीँ हो नि। अघि तपाईँहरू तल
बात गर्दै थिएँ हामी। ए अच्छा, यसो हामी त सागसब्जी यसो डल्ले खुर्सानीहरू खोज्दै आएको थिएँ, कतै पाइन्छ कि?
छैन नि यहाँ त,
अँध्यारो भइसक्यो है।
पाउँदैन पनि भन्नु न, माथि थियो अनि बडा मान्छे नि तर छ कि छैन
कहाँनिर अझै माथिसम्म छ है गाउँ,
भनेर भने अलिकति भित्रपट्टि डल्लै
डल्लै गाउँ हो ठुलो।
गाउँ।
आम्बो गाउँ त ठुलो रहेछ। यो सबै धानबारी हो। आम्बो धानबारी पुरा आउँदो रहेछ त भाइ, हेर धान। आम्बो।
छैन हाम्रो त।
हो नि हजुर ल।
ए उता गर्दैछ नि है। अहिले छैन नि, अहिले त हाम्रो त सब्जीहरू पनि।
ए तपाईँहरूको खेतीमा के के गर्नुहुन्छ?
र हामीले सिबी लगाउँछौँ अलिअलि, साग त्यति नै हो।
साग सब्जी है, डल्ले खुर्सानी यस्तो मुन्टाहरू, इस्कुसको मुन्टा, फर्सीको मुन्टा यस्तोहरू के राख्नुहुन्छ?
अलिअलि छ बारीमा छ पर अलिअलि।
ए म चाहिँ C0925 तिनवटा पेज छ, त्यसमा तपाईँ आउनु सक्नुहुन्छ, जोइन गर्नु सक्नुहुन्छ। फेरि पनि हामी आउनेछौँ तपाईँहरूको समक्ष।
आउनुहोस् न पछि।
धेरै धेरै धन्यवाद। केही सब्जीहरू नपाएको है, धेरै गाह्रो छ बिजनेस गर्नु है, पैसा कमाउनु धेरै गाह्रो छ। र तपाईँहरू समक्ष नि अब यो दुःख होइन, हामी दुईजना यो बुङकुलुङ अल प्रायः जस्तो नै हामी घुमिसक्यो, तर पनि हामीले केही नपाएको है। र अब हामी यहाँबाट हामी यतिकै नै अब फर्किने हामी निर्णय गऱ्यौँ होइन। किन भन्दाखेरि अब हामीले पाएको भए यहाँबाट के लगेर हामी है सेल गर्ने हाम्रो प्लान थियो। तपाईँहरूलाई अघिबाट नै हामीले बताएको थियौँ र हामीले अँध्यारो हुन्जेलसम्म पनि केही नपाएको कारणले गर्दामा चाहिँ हामी है यहाँबाट अब हामी यसरी नै खाली हात फर्किनु परिरहेको छ है। र खाली हात फर्किनु परे तापनि साथीहरू, तपाईँहरूको सपोर्ट र तपाईँहरूको दया, एउटा भाइले है एउटा सानो बिजनेस गर्न लागिरहेको थियो, त्यो पनि अनसक्सेसफुल भएको छ। तपाईँहरूले यसमा के भन्नुहुन्छ? कमेन्ट र सेयर गर्नु र सब्सक्राइब गरिदिनुहोस् होला प्लिज, दया गरेर है। हजुरहरूको है यति दुःख गरेको है, हामीले यो मेहनतलाई है खेर जानु दिनु हुँदैन भन्ने आशा गर्दै है यो भ्लगलाई म एन्ड गर्दैछु होइन। हुन्छ फेरि।